हेलो हाई नमस्ते युट्युब फ्यामिली, हजुरहरू आरामै हुनुहुन्छ? म पनि एकदम आरामै छु। Welcome back to my YouTube channel. हजुरहरूलाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने हजुरहरूलाई पनि हृदयदेखि नै स्वागत गर्न चाहन्छु। र म हुँ पोखराबाट र आज म चाहिँ मुकबाङ लिएर हजुरहरू सामु उपस्थित भइसकेको छु र मलाई मुकबाङमा साथ दिन आउनुभएको छ मेरो दिदी। के भन्नु त?
म अब के भनौँ,
बहिनीको च्यानलमा
बहिनीको च्यानलमा मुकबाङ गर्न जाँदैछौँ आज हामी दुईजना।
अलिक चर्को बोल्नु है, सुनिन्न। हामी दुईजना चाहिँ मुकबाङ गर्न लागेको।
त्यही हो।
हामीसँग चाहिँ के के छ भने हाम्रो यहाँ सलाद छ, काँक्रो र गाजर छ, अनि हामीले चाहिँ मासु, कुखुराको मासु ग्रेभी गरेर ल्याएका छौँ। अनि हाम्रो विशेष चाहिँ ढिँडो, आज हामी चाहिँ ढिँडो के के छ, फापर र कोदो,
ढिँडो फापरको र कोदोको ढिँडो, फापर र कोदो मिक्स गरेर बनाएको छौँ।
अनि हामीसँग साग पनि छ।
साग अनि चटनी छ यहाँ।
यो के को अचार हो दिदी?
यो के हो, मिक्स अचार, यो इन्डियन अचार।
ए, यहाँ मिक्स अचार पनि छ। अनि हामीसँग नगाएमा खाना पनि छ। ढिँडो चाहिँ हामीले धेरै धेरै नै लिएको छौँ।
पुगेन भने
ल, अनि पिउनको लागि पानी पनि छ।
यहाँ चाहिँ खाना। ल
ल, अब हामी चाहिँ स्टार्ट गर्छौँ है त।
ल ल सुरु गरौँ है।
ल ल, खाउँ है दिदी। ओहो, ढेँडो त एकदम फेभरेट हो। दिदीलाई पनि एकदम ढेँडो मनपर्ने, मलाई पनि एकदम ढेँडो मनपर्ने, त्यही भएर आज हामी चाहिँ सँगै ल खाऊँ है दिदी।
ल छिटो छिटो खाऊँ, चिसो भइसक्यो।
मिलाउँदा मिलाउँदा अलिक ढिलो भयो, तर ढेँडो त अलिक तातै रहेछ है।
छिटो खा, अझै एकदम उ बनाएको भए त हुन्थेन।
एकदम छ, पिरो त स्वास्थ्य।
ठिक छ। ढिलो नि है,
ए
एकदम यो ठिक भएछ कि एकदम अलि मजाले ढाकिदिएको
एकदम पाक्यो ए ढेँडो
राम्रो भएको है, हुन्छ एकदमै।
दामी। मैले चाहिँ यो फापरको पिठो मिक्स गरेको चाहिँ अहिलेसम्म खाएको थिइनँ, आज फर्स्ट टाइम। एकदमै मिठो, यति मिठो।
त्यो
हामी चाहिँ पापडी सापडी पनि सबै ल्याएको छौँ है साथीहरू।
यो फापरको पिठोले एकदम राम्रो राम्रो एकदम उ बनाइदिन्छ कि चाम्रो र चाम्रो। फापरको पिठो चाहिँ एकदम स्वास्थ्यको लागि कोदो र फापर एकदम राम्रो। फापर र कोदो मिक्स गरेर खानु के
एकदम मिठो भएको छ है। फर्स्ट टाइम खाएको मैले यो मिक्स।
एकदम हामी त्यस्तै खानु।
म त कोदोको चाहिँ एकदम खान्थेँ,
फापरको मिक्स गरेर कस्तो क्या भने जस्तै भएछ है ढेँडो नि कोदोको के।
एकदमै ढेँडो नि गिलो नि नै अनि साह्रो नि नै, एकदम ठिक्क।
मैले यो ठ्याक्क गिलो गिलो जस्तो गरेर बनाएको थिएँ, त्यही भएर नि अलिक ठ्याक्कै उ भयो के यहाँ सेलाउँदा गर्दा है। ल यो पनि खाँदै बनाउनु यो हजुर मिठो है काँक्रा है।
ढेँडो त सोह्र होला जस्तो छ दिदी।
लोकल रहेछ यो काँक्रा। अर्को त कराक कराक गर्नु नमिठो आलो हुन्छ, मिठो रहेछ होइन। पुग्छ अहिले, सुरुमा नपुगे जस्तो लाग्यो हजुरलाई, खाना खाँदा पुग्छ।
मिठोले नगर्नु भयो क्या।
म पकाउँदा त धेरै धेरै त मिठो साथीहरू, मिठो एकदमै टेस्टी छ।
अचार त
कस्तो लाग्यो? इन्डियन अचार हो, मिठो
ए त्यो के अरे इम्ली पनि कसो सबैको स्वाद आएको क्या।
यो इन्डियन अचार हो कि।
अनि फुपूको घरबाट पठाइदिनु भएको। अनि
मिठो छ। मिठो हुँदो रहेछ त।
अनि मिठो हुन्छ के फापरको त।
एकदम मिठो मिठो मिठो।
दाल पनि लिनुपर्ने है। ठिकै छ।
तपाईँलाई झोला बढी चाहिन्छ कि मैले धनियाँ बढी कतिवटा काम भएर क्या उसैलाई त।
के भएर पुग्यो भने खाना थोरै थोरै यति यति खाने मन त। एकदम मिठो।
हामी चाहिँ धेरै टाइम भइसक्यो थियो यसरी प्लानिङ गरेको सँगै बसेर खाने भनेर, कहिले के नमिल्ने कहिले के नमिल्ने है।
धेरै समयमा है,
धेरै समय। अनि आज चाहिँ ठ्याक्कै दिन जुर्यो हाम्रो।
तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ कमेन्टमा बताइदिनु होला। हामी फेरि पनि अर्को भिडियो लिएर तपाईँहरूलाई मन पर्यो भने आउनेछौँ छिट्टै।
आउँछ। मैले चाहिँ ढेँडो चाहिँ धेरैचोटि धेरैचोटि भन्नाले दुईचोटि त खाइसकेँ। आज फेरि हामी दुईजनालाई एकदम ढेँडो खानु मन लाग्नु भएर अनि धेरै टाइम भइसक्यो थियो ढेँडो नखाएको पनि, त्यही भएर हामीले ढेँडो लिएर आएको। साथीहरू, हाम्रो यो लोकल नेपाली खानालाई हजुरहरूले अवश्य मन पराइदिनु हुनेछ आशा गर्दछु। अब हामीसँग त्यस्तो भेराइटी भेराइटी त केही छैन, यो सिम्पल एकदम नेपाली स्टाइलको खाना मन पराइदिनु हुनेछ। बोल्नुभन्दा पनि धेरै यहाँ खानाको स्वाद लिँदै ठिक्क छ। तरकारी चाहिँ एकदम पिरो बनाएको छ है साथीहरू, त्यही भएर हामीले खुर्सानी नखाएको।
डल्ले खुर्सानी लाएर है, एकदमै
एकदम डल्ले खुर्सानी पिरो बनाएको छु। ढेँडो त भ्याइयो त, म त ढेँडो त
खाना खानु न त।
ढेँडो त खाना पछि त फेरि
अनि म नि छिटै हो, म यतातिर खाँदै गरेँ।
सस पनि मिठो रहेछ है। भ्याइयो साथीहरू ढेँडो
खान सक्नु यो त खाएकै छैन त हौ, कस्तो भयो?
एकदम मिठो, मिलो टक्का। थोरै खाना
निकाल्नु त हजुरले।
सामान त यहाँ फनफनै घुम्नु। खाना पनि थोरै खाना पऱ्यो साथीहरू। ल भयो, हजुर नि थापेर खाने खाँदैछु। अब फेरि यो ढेँडो खाइसकेपछि ढेँडोलाई चाहिँ यसले जित्न सक्दैन कि। फेरि ढेँडो खाएपछि यसको स्वाद अलिक नमिठो लाग्छ क्या, खानाको स्वाद ढेँडो त्यस्तो लाग्छ मलाई चाहिँ फेरि। अनि त्यस्तो पनि लाग्छ फेरि ढेँडो खाएपछि थोरै खाना त फेरि खानै पर्ने कि है,
खानु मन लाग्छ मलाई।
फेरि थोरै खाना त खानै मन लाग्छ। खानै राम्ररी
मलाई त पुग्छ जस्तो छ है।
ढेँडो
पुग्छ।
म त भाते है फेरि साथी।
खान त खान्छु मैले पनि, तर पुग्यो।
एकदम मिठो।
ल साथीहरू, म पनि ढेँडो चाहिँ सकिसकेँ।
खाना खानु न थोरै।
खाना अलिक चिसो भएछ है।
ठिकै खाना चाहिँ चिसो नै, मेरो बेला थियो नि त।
चिसो खाना। म फेरि चिसो खाना पटक्कै मन पर्दैन, अरू कुरा चाहिँ सक्छु, यो खाने कुरा चाहिँ चिसो चिसो खाना।
बानी हुन्छ कि तातो तातो।
म त तताएर भए पनि बरु तताएरै खाना गर्छु। खाना त्यति बेसरी नै त होइन है, त्यही पनि तर चिसै भएछ।
अमिलो पनि। एकदम ठुलो भएन त। त्यो चप लाएर खानातर्फ लाग्यो त।
एकदमै इन्जोय गर्यो है। आज चाहिँ
आजको मेरो एकदम मिठो भनेको ढेँडो थियो। तपाईँलाई?
मलाई पनि ढिलो नै थियो।
धेरै समयपछि नै खायौँ, त्यसैमाथि अनि यो मिक्स ढेँडो एकदम मिठो भयो साथीहरू।
सक्नुभयो।
खाना खान आराम। यो अचार चाहिँ एकदम अमिलो
अमिलो।
अमिलो टक्क परेको रहेछ क्या, अनि खोर्सानी धेरै मिठो त मिठो छ।
इन्डियन अचार।
म फेरि धेरै अमिलो खान सक्दिनँ क्या।
मलाई नि पुग्यो यो इन्डियन अचार। थुप्रो समय भयो। खाना पनि सिद्धो।
त्यो साथीहरू, हामीले चाहिँ खाना ढेँडो सकेर पनि खाना पनि थपेर खायौँ, खाना पनि सकिसक्यौँ। एकदम आजको खाना चाहिँ मैले चाहिँ एकदम इन्जोय गरेँ हजुरले।
एकदमै।
आज हामीले आजको खाना चाहिँ एकदम इन्जोय गऱ्यौँ। I hope हजुरहरूले पनि इन्जोय गर्नुभयो होला। एकदम मिठो भयो आजको खाना चाहिँ। सो साथीहरू, हामीले चाहिँ खाना खाएर भ्याइसकेका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ, ढेँडो खाएर पनि, खाना खाएर पनि, खाना थपेर पनि हामीले खाना पनि खाइसक्यौँ। एकदम सबै खाइसक्यौँ। यो चटनी चाहिँ अचार चाहिँ अलि धेरै अमिलो रहेछ, त्यही भएर मलाई चाहिँ अलिक टक्क लाग्यो।
मैले नि यो चटनी अलि यो अमिलै बढी। हजुर।
अनि अमिलो त्यति खान सकिनँ, खाना त खाएँ हल्का त, अलिकति खान सकिनँ। हजुर पनि खान सक्नुभयो कि है।
यो इन्डियन अचार अलि मलाई यस्तो यो इन्डियन अचारहरू अलिकति धेरै मन पर्दैन।
पहिलोचोटि खाएको।
घरमा बनाएको चाहिँ जति नै खान सक्छु, तर यो इन्डियन अचार
अगाडि हामीले टेस्ट गरेनौँ, डाइरेक्ट हामीले यहीँ खानालाई ल्याएको। अनि त्यही भएर अमिलो चाहिँ अमिलो एकदम अमिलो भएर खान सकेनौँ, त्यो केही छैन।
ठिकै छ, केही भएन। एकदम
सो साथीहरू, हामीले चाहिँ खानाहरू चाहिँ छप्पाचट गरेर सकाइसक्यो।
सकायौँ।
आजको खाना चाहिँ हामीले एकदम इन्जोय गरेर खायौँ। हजुरहरूलाई के कस्तो लाग्यो? I hope हजुरहरूले पनि इन्जोय गर्नुभयो हामीसँगै। हजुरलाई के कस्तो लाग्यो त?
होइन, ठिकै लाग्यो। म पनि अब खानेकुरा दुईजनाले खायौँ सँगै, मिठो भयो, रमाइलो भयो।
एकदम मिठो भयो साथीहरू।
यति भन्दै
हजुरहरूले माया गरिदिनुहुन्छ भन्ने आशा गर्दछौँ।
गर्दै लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला मेरो बहिनीको च्यानललाई।
यति भन्दै भनिदिनु नि तपाईँ।
यति भन्दै हामी बिदा हुन्छौँ। यदि तपाईँहरूलाई भिडियो मन पर्यो भने फेरि अर्को भिडियोमा भेट्ने
कमेन्ट पनि गर्नु होला है त।
आशाका साथ बिदा हुन्छौँ। Bye bye.
Bye bye, take care all.